इन्डियन प्रिमियर लिग क्रिकेटको 12औं संस्करणको पहिलो खेलमा चेन्नई सुपर किङ्स विजय भएको छ। उसले रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध 7 विकेटको जित हासिल गर्दै प्रतियोगितामा महत्वपूर्ण 2 अङ्क समेत बटुलेको छ। रोयल च्यालेन्जर्स बेङ्गलोरले प्रस्तुत गरेको 71 रनको लक्ष्य 17.4 ओभरमा 3 विकेटको क्षतिमा पूरा गर्दै चेन्नई सुपर किङ्सले जित हासिल गरेको। उसका opener batsman Shane Watson duck out भए पनि उत्कृष्ट प्रदर्शन गर्दै टिमका लागि अम्बाती रायुडुले सर्वाधिक 28 रन जोडेका थिए। उनी मोहम्मद सिराजको बलमा बोल्ड आउट भए। 42 बलको सामना गरेका उनले 2 चौका र 1 छक्काको साथमा 28 रन जोड्नु भए। त्यस्तै सुरेश रैनाले टिमका लागि 19 रनको योगदान दिएका थिए। उनले 21 बलको सामना गर्दै 3 चौकाको साथमा 19 रन जोड्नु भए। उनी मोइन अलीको बलमा दुवैद्वारा क्याच आउट भए। अभिजित यात्रा तय गरेका केदार जाधवले 19 बलको सामना गर्दै 1 चौकाको साथमा 13 रन जोडे भने रविन्द्र जडेजा 15 बलको सामना गर्दै 6 रनमा अभिजित रहे। उता यसअघि टस हारेर ब्याटिङ गरेको चेन्नई सुपर किङ्स विरुद्ध रोयल च्यालेन्जर्स बेङ्गलोर कमजोर प्रदर्शन गर्दै 70 रनमा समेटेको थियो। उसका लागि ओपनर ब्याट्सम्यान तथा विकेटकिपर पार्थिव पटेलले सर्वाधिक 29 रन जोड्न बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। पार्थिव पटेल जोनी ब्राभोको बलमा केदार जाधवद्वारा क्याच आउट भएका थिए। उनी 18औं ओभरको पहिलो बलमा आउट भएका हुन्। उनले 35 बलको सामना गर्दै 2 चौकाको साथमा 29 रन जोडेका थिए भने टिमका लागि दोस्रो सर्वाधिक स्कोर मोइन अली र एबी डेभिलियर्सले जोडे। दुवैले 9-9 रन जोडे। मोइन अली हरभजन सिंहको बलमा कट एन्ड बोल्ड हुँदा एबी डेभिलियर्स पनि हरभजन सिंहको बलमा रविन्द्र जडेजाद्वारा समातेका थिए। मोइन अलीले 8 बलको सामना गर्दै 1 छक्काको सहायतामा 9 रन जोड्दा एबी डेभिलियर्सले 10 बलको सामनामा 9 रन जोडेका हुन्। त्यस पछाडिको सर्वाधिक स्कोर कप्तान विराट कोहलीको नाममा रह्यो। उनले 12 बलको सामना गर्दै 6 रन जोड्न भए। उनी पनि हरभजन सिंहको स्पिन बलमा रविन्द्र जडेजाद्वारा समातेका थिए। अन्य ब्याट्सम्यानको कुराकानी गर्नुपर्दा ग्रान्ड होमले 4 रन जोड्न भए भने टिम कास गरेका भरपर्दा ब्याट्सम्यान हाइटमायर डकआउट भए। उनले दोस्रो बलको सामना गर्दै रनआउटको सामना गर्नु परेको थियो। त्यस्तै दुवैले पनि 2 रनमा चित्त बुझाए भने सैनी 2 रनमा आउट भएका थिए। युजवेन्द्र चहलले 4 रन जोड्दा उमेश यादव केदार जाधवको बलमा बोल्ड आउट हुँदै 1 रनमा पेभिलियन फर्के। अभिजित यात्रा तय गरेका मोहम्मद सिराजले 1 बलको सामना गरेर बिना कुनै रनमा चित्त बुझाएका थिए। जित हासिल गरेपछि चेन्नई सुपर किङ्सले 2 अङ्क बटुल्दा रोयल च्यालेन्जर्स बेङ्गलोरका विराट कोहलीको टोलीले भने कमजोर सुरुवात गरेको छ। उसले अहिलेसम्मकै कम रन बनाएपछि विराट कोहलीको टोली दबावमा समेत परेको छ। महेन्द्र सिंह धोनीको चेन्नई सुपर किङ्सले भने खेल सकिन 14 बल अगावै जित हासिल गर्दै प्रतियोगितामा विजय तथा सुखद सुरुवात गरेको छ।